नमस्कार। अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्सका लागि उपयोगी प्रश्न सेट लिएर हजुर सामु उपस्थित भएका छौँ, जुन निम्न माध्यमिक तह तथा माध्यमिक तहका लागि अति नै उपयोगी हुन सक्छ। त्यसैले यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। कति पनि ढिला नगरी आजको पहिलो प्रश्नतर्फ लागौँ है त। पहिलो प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय शिक्षा हेर्ने निकाय तलका मध्ये कुन हो? अप्सन क युनेस्को, अप्सन ख युनिसेफ, अप्सन ग युएनएफपिए, अप्सन घ माथिका सबै। र यसको सही एन्सर रहेको छ अप्सन क युनेस्को। र प्रश्न नम्बर 2 तर्फ जाउँ। स्थानीय पाठ्यक्रम विकास गर्ने प्रक्रियाको पहिलो चरणमा कुन पर्दछ? अप्सन क उद्देश्य निर्धारण, अप्सन ख विषयवस्तुको छनौट, अप्सन ग आवश्यकता पहिचान, अप्सन घ समय निर्धारण। र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग आवश्यकताको पहिचान। र प्रश्न नम्बर 3 मा जाउँ। तलका मध्ये सिकाइको चरणमा कुन पर्दैन? अप्सन नम्बर क लक्ष्य, अप्सन नम्बर ख उत्प्रेरणा, अप्सन नम्बर ग सहजता, अप्सन नम्बर घ सामान्यीकरण। र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग सहजता। र प्रश्न नम्बर 4 तर्फ जाउँ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार कुन शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ? अप्सन क प्राथमिक तह, अप्सन ख निम्न माध्यमिक तह, अप्सन ग आधारभूत तह र अप्सन नम्बर घमा रहेको छ माध्यमिक तह। र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग आधारभूत तह। र प्रश्न नम्बर 5 तर्फ जाउँ। जिल्ला शिक्षा समितिको विघटन कसले गर्छ? अप्सन नम्बर क नेपाल सरकार, अप्सन नम्बर ख शिक्षा मन्त्रालय, अप्सन नम्बर ग शिक्षा विभाग, अप्सन नम्बर घ क्षेत्रीय निर्देशक। र यसको सही एन्सर रहेको छ अप्सन नम्बर क नेपाल सरकार। प्रश्न नम्बर 6 तर्फ जाउँ। नेपालको संविधान अनुसार आधारभूत र माध्यमिक तहको अधिकार तलका मध्ये कसलाई रहेको छ? अप्सन क सङ्घ, अप्सन ख प्रदेश, अप्सन ग स्थानीय तह, अप्सन घ शिक्षा विकास तथा समन्वय इकाइ। र यसको सही एन्सर रहेको छ अप्सन ग स्थानीय तह। र प्रश्न नम्बर 7 तर्फ जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको अधिकार क्षेत्रभित्र तलका मध्ये कुन पर्दैन? अप्सन क आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, अप्सन ख विद्यालयको कक्षा थप गर्न सिफारिस गर्ने, अप्सन ग विद्यालय ठाउँसारी गर्न सिफारिस गर्ने, अप्सन घ मातृभाषा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन। र यसको सही एन्सर रहेको छ अप्सन घ मातृभाषा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन चाहिँ सही एन्सर रहेको छ। र आजको लागि आठौँ प्रश्न रहेको छ, पाठ्यक्रमलाई एक निश्चित स्वरूप प्रदान गर्ने तत्त्व कुन हो? अप्सन क उद्देश्य, अप्सन ख विषयवस्तु, अप्सन ग सिकाइ अनुभव, अप्सन घ मूल्याङ्कन। र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख विषयवस्तु। त्यस्तै गरी आजको नौ प्रश्नतर्फ लागौँ। नेपालको पाठ्यक्रम अनुसार कुनै विषयको पठन पाठनमा खर्च भएको कति समय अवधिलाई एक पाठ्यघण्टा मानिन्छ? अप्सन क 30 घण्टा, अप्सन ख 31 घण्टा, अप्सन ग 32 घण्टा, अप्सन नम्बर घ 36 घण्टा। र यसको सही एन्सर रहेको छ अप्सन ग 32 घण्टालाई चाहिँ एक पाठ्य घण्टा मानिन्छ। र प्रश्न नम्बर 10 तर्फ लागौँ। हिल्टा टावाका अनुसार पाठ्यक्रम निर्माणका चरणहरू कतिवटा रहेका छन्? पाठ्यक्रम निर्माणका चरणहरू चाहिँ कतिवटा रहेका छन्? अप्सन क 4वटा, अप्सन ख 5वटा, अप्सन ग 6वटा, अप्सन घ 7वटा। र यसको सही एन्सर रहेको छ अप्सन घ 7वटा। त्यस्तै गरी आजको 11औं प्रश्नतर्फ लागौँ। परीक्षा बोर्डको स्थापना कहिले भएको हो? अप्सन क 2074 साल 3 को महिना 15 गते, अप्सन नम्बर ख 2073 साल 3 को महिना 15 गते, अप्सन ग 2075 साल 4 को महिना 15 गते र अप्सन घ कुनै पनि होइन। र यसको सही एन्सर रहेको छ अप्सन ख 2073 साल 3 को महिना 15 गते चाहिँ परीक्षा बोर्डको स्थापना भएको हो। त्यस्तै गरी आजको 12औं प्रश्नतर्फ लागौँ। शिक्षा ऐन 2028 विक्रम सम्वत 2028 साल 5 को महिना 24 गते जारी भएको हो भने लागू कहिले भएको हो? अप्सन क 2028 साल 5 को महिना 24 गते, अप्सन ख 2028 साल 7 को महिना 15 गते, अप्सन ग 2028 साल 8 को महिना 20 गते, अप्सन घ 2028 साल 5 को महिना 10 गते। र यसको सही एन्सर रहेको छ अप्सन ख 2028 साल 7 को महिना 15 गते चाहिँ शिक्षा ऐन 2028 चाहिँ लागू भएको हो। त्यस्तै गरी आजको 13औं प्रश्नतर्फ लागौँ। विद्यालयको तत्काल मूल्याङ्कन गर्न तलका मध्ये कुन प्रयोग प्रभावकारी मानिन्छ? अप्सन क एमएस एक्सेल, अप्सन ख एमएस वर्ड, अप्सन ग एमएस पावर पोइन्ट, अप्सन घमा रहेको छ गुगल फर्म। र यसको सही एन्सर रहेको छ अप्सन घ गुगल फर्मको माध्यमबाट चाहिँ विद्यार्थीको तत्काल मूल्याङ्कनका लागि चाहिँ प्रभावकारी मानिन्छ। त्यस्तै गरी आजको 14औं प्रश्नतर्फ लागौँ। इएमआइएस सफ्टवेयरलाई आवश्यकता पर्ने सफ्टवेयर तलका मध्ये कुन हो? अप्सन क एमएस एक्सेल, अप्सन ख एमएस वर्ड, अप्सन ग एमएस पावर पोइन्ट, अप्सन घ एमएस एक्सेस। र यसको सही एन्सर रहेको छ अप्सन नम्बर क एमएस एक्सेल चाहिँ इएमआइएस सफ्टवेयरको लागि चाहिँ आवश्यक पर्ने सफ्टवेयर रहेको छ। त्यस्तै गरी आजको 15औं प्रश्नतर्फ लागौँ। विद्यालय गुनासो सुनाइ कार्यविधि 2074 अनुसार गुनासो सुन्ने शिक्षकको काम, कर्तव्य र अधिकार तलका मध्ये कुन पर्दछ? अप्सन क विद्यालयमा गुनासो पेटिका राख्ने बारे जानकारी गराउने, अप्सन ख गुनासो पेटिका खोल्ने समयको जानकारी सबैलाई दिने, गुनासो पेटिका विद्यार्थीहरूलाई पाएक पर्ने ठाउँमा राख्ने र अप्सन घमा रहेको छ माथिका सबै। र यसको सही एन्सर रहेको छ अप्सन घ माथिका सबै। त्यस्तै गरी आजको 16औं प्रश्नतर्फ लागौँ। तलका मध्ये कुन परम्परागत फाइलिङ होइन? अप्सन क पोके फाइलिङ, अप्सन ख चक्रिय फाइलिङ, अप्सन ग बाकस फाइलिङ, अप्सन घ खोपे फाइलिङ। र यसको सही एन्सर रहेको छ चक्रिय फाइलिङ चाहिँ परम्परागत फाइलिङ अन्तर्गत पर्दैन। त्यस्तै गरी आजको 17औं प्रश्नतर्फ लागौँ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिमा अध्यक्षसहित कति सदस्य रहने व्यवस्था रहेको छ? अप्सन क 2 सदस्य रहने, अप्सन ख 3 सदस्य रहने, अप्सन ग 7 सदस्य रहने, अप्सन घ कुनै पनि होइन। र यसको सही एन्सर रहेको छ अप्सन ख 3 सदस्य, अध्यक्षसहित 3 सदस्य रहने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको 18औं प्रश्नतर्फ लागौँ। जिल्ला अनौपचारिक शिक्षा समितिको सदस्य सचिव को रहने व्यवस्था छ? अप्सन क प्रमुख जिल्ला अधिकारी वा निजले तोकेको अधिकृत, अप्सन ख शिक्षा विकास तथा समन्वय इकाइको अनौपचारिक शिक्षा कार्यक्रम हेर्ने अधिकृत, अप्सन ग शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख र अप्सन घ जिल्ला समन्वय समितिको सभापति। र यसको सही एन्सर रहेको छ अप्सन ख शिक्षा विकास तथा समन्वय इकाइको अनौपचारिक शिक्षा कार्यक्रम हेर्ने अधिकृत चाहिँ सदस्य सचिव रहने व्यवस्था रहेको छ। 19औं प्रश्न रहेको छ, स्थानान्तरण प्रमाणपत्र दिने दायित्व तलका मध्ये कसलाई रहेको छ? अप्सन क कक्षा शिक्षक, अप्सन ख प्रधानाध्यापक, अप्सन ग विषय शिक्षक, अप्सन घ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। यसको सही एन्सर रहेको छ अप्सन ख प्रधानाध्यापकले चाहिँ स्थानान्तरण प्रमाणपत्र दिने दायित्व रहेको छ। कसलाई रहेको छ त?
प्रधानाध्यापकलाई चाहिँ रहेको छ। र आजको 20औं प्रश्नतर्फ लागौँ। शिक्षकले भइपरि बिदा कति दिन पाउने व्यवस्था रहेको छ? अप्सन क वर्षभरिमा 3 दिन, अप्सन ख वर्षभरिमा 4 दिन, अप्सन ग वर्षभरिमा 5 दिन, अप्सन घ वर्षभरिमा 6 दिन। यसको सही एन्सर रहेको छ अप्सन घ वर्षभरिमा 6 दिन चाहिँ भइपरि बिदा पाउने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको 21औं प्रश्नतर्फ लागौँ। नेपालको संविधान 2072 बमोजिम शिक्षा सम्बन्धी हक कति धारामा उल्लेख गरिएको छ? अप्सन क धारा 30, अप्सन ख धारा 31, अप्सन ग धारा 32, अप्सन घ धारा 33। यसको सही एन्सर रहेको छ अप्सन ख धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ र धारा 30 मा भनेको चाहिँ स्वच्छ वातावरणको हकको व्यवस्था गरिएको छ र धारा 32 मा भनेको भाषा तथा सांस्कृतिकको हकको व्यवस्था गरिएको छ र धारा 33 मा भनेको चाहिँ रोजगारीको हकको व्यवस्था गरिएको छ। आजको 22औं प्रश्नतर्फ लागौँ। विद्यार्थीको सिकाइ उपलब्धि मापन गर्ने साधनलाई के भनिन्छ? विद्यार्थीको सिकाइ उपलब्धि मापन गर्ने साधनलाई के भनिन्छ त? अप्सन क मूल्याङ्कन, अप्सन ख मापन, अप्सन ग पृष्ठपोषण, अप्सन घ परीक्षा। यसको सही एन्सर रहेको छ अप्सन क मूल्याङ्कन चाहिँ उपलब्धि मापन गर्ने साधनलाई मानिन्छ। त्यस्तै गरी आजको 23औं प्रश्नतर्फ लागौँ। कार्यालयमा प्राप्त हुन आएका चिठी पत्र वा निवेदन तथा अन्य कागजातहरूको व्यवस्थित ढङ्गले प्रारम्भिक अभिलेख राख्ने कार्यलाई के भनिन्छ? अप्सन क फाइलिङ, अप्सन ख अनुक्रमिक, अप्सन ग चलानी, अप्सन ग दर्ता। कार्यालयमा आएका पत्रहरूलाई चाहिँ व्यवस्थित तरिकाले अभिलेख राख्ने कार्यलाई चाहिँ दर्ता भनिन्छ। त्यस्तै गरी 24औं प्रश्नतर्फ लागौँ। फ्लास आइआई कहिले भरिन्छ त? अप्सन क वैशाख 7 गते, अप्सन ख जेठ 7 गते, अप्सन ग जेठ 14 गते, अप्सन घ चैत्र 23 गते। र यसको सही एन्सर रहेको छ चैत्र 23 गते चाहिँ फ्लास आइआई भरिन्छ भने फ्लास I चाहिँ जेठ 7 गते भरिन्छ। यो पनि जानिराख्नुहोला। त्यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्। मिसिङ नम्बर रहेको छ, मिसिङ नम्बर पत्ता लगाउनुहोस्। 6, 12, 30 र खाली ठाउँमा चाहिँ कुन सङ्ख्या हुनेछ त? अप्सन क 40, अप्सन ख 41, अप्सन ग 42, अप्सन घ 43। सिरिज कुन अनुसार बढिरहेको छ त त्यसलाई हामीले हेर्न आवश्यक हुन्छ। 6 मा 6 जोडे 12 हुने भयो, ठिक छ। त्यस्तै गरी 12 मा 8 जोड्यो भने 20 हुने भयो, त्यो पनि ठिक छ। र 20 मा 10 जोड्यो भने 30 हुन्छ। त्यस्तै गरी 30 मा 12 जोड्यो भने 42 हुन्छ। त्यसैले हाम्रो 42 एन्सर चाहिँ कहाँ छ त, कुन अप्सनमा छ त? अप्सन गमा चाहिँ 42 एन्सर रहेको छ। र कुन सिरिज अनुसार बढेको छ त? 6, 8, 10, 12, प्रत्येक नम्बर चाहिँ 2 का दरले प्लस हुँदै बढिरहेको छ। त्यसैले यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ग 42 चाहिँ सही एन्सर रहेको छ।